हेलो साथी हो, यो तपाईहरुकै अति प्रिय युट्युब च्यानल ज्ञान स्क्रिनमा म तपाईहरुकै डियरेस्ट नरेश कुमार राई तपाईहरुमा यो ज्ञान स्क्रिन युट्युब च्यानलले श्रृङ्खलाबद्ध रूपमा वाचन गर्दै आइराखेको इन्द्र सुन्दासज्यूको लघु उपन्यास जुनेली रेखाको चौथो श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत तथा अभिवादन टक्राउँदछु। आउनुहोस् आजको विषयवस्तुलाई सुरु गरौँ। मालिनीले शान्तिसित धेरै दिन बस्न पाइन। अनिष्टकर ग्रहले उसलाई फेरि पिर्न थाल्यो। एक दिन आइतबार बिहान जसे मालिनीको घरको सिकुवामा आएर थच्च बस्यो। आइतबार छुट्टीको दिन हुनाले खानेकुरा बिस्तारै पकाउला भनेर मालिनी घरको भुइँ रातो माटोले लिप्दै थिए। उसले भित्रैबाट जसेलाई देखी। देख्न साथ उसलाई झनक्क रिस उठ्यो। त्यसलाई सरापौँ, तिरस्कार गरौँ जस्तो लाग्यो। तर उसले आफूलाई सम्हाली, अस्तिको जस्तो तमासा नलागोस् भन्ने अभिप्रायले। उसले एक शब्द मुखबाट उच्चारण गरिन, बरु दैलो थुनेर कुना काप्चा केही बाँकी नराखी लिपिरही। त्यसरी लिपिसकेपछि अब त जसे गयो होला, सिकुवा पनि लिप्नु पर्यो भनेर उसले भिजेको भुइँ जोगाएर दैलो उघारी। जसे गएको रहेन रहेछ। सिकुवाको डिलमा बसेर खुट्टा आँगनमा टेकाएको रहेछ। मालिनीले के भनौँ कसो गरौँ भई एकछिन सोचेर उसले राम्रो मुखले भनी, ए जसे दाजु, किन यहाँ आएर बसेको? जाऊ आफ्नो घरमा, उठ, यो सिकुवा लिप्छु। कस्तो लाज पचेको मान्छे, जाऊ है, अरूले देखे के भन्लान्, मलाई गाल नपार, गरी खान देऊ। तिमीहरू लोग्ने मान्छे पो के छ र, जसो गरे पनि हुन्छ। मेरो बिन्ती, जाऊ। मलाई क्षमा गर बहिनी, त्यो शून्य घरमा बस्न मन लाग्दैन र यहाँ आएको। नरिसाऊ, भुलचुक भइगयो, आज केही खा छैन, लौ घर लिप, म हिँडेँ। यति भनेर ऊ त्यहाँबाट हिँड्यो। मालिनीले त्यो गएको हेरिरही अनि त्यो देखिन छाडेपछि मात्र सिकुवा लिप्ने कर्म सुरु गरी। तर उसको यो लिपाइमा मनोयोग थिएन। लिप्दा लिप्दै अडिएर उसले आफ्नो मनले भनेको सुनि, यो मान्छे माफ माग्ने निउ गरेर लेसो लाग्न आएको त होइन, के खालको एकोहोरे मान्छे। ऊ गाग्रो टिपेर पानी भर्न गई। पँधेरोमा हात गोडा राम्ररी धोएर गाग्रोमा पानी भरेर फर्की। त्यसपछि चुलो धन्दा सुरु गरी। अगेनामा भात पाकेको रुङ्दा जसैले अघि भनेको एक एक शब्द उसको मनमा दोहोरियो। आज केही खा छुइन भन्दै थियो, अस्तिको जस्तो जाँड खाएको छुइन भनेको हो कि चियासम्म खाएको छुइन भनेको हो? उसलाई एकछिन भ्रम भयो। बिहानै घरमा आउनेलाई एक बटुको फिक्का चिया दिनु के हुन्थ्यो र? उसको कोमल नारी हृदयले प्रश्न गर्यो। मालिनीका छिमेकीहरूलाई जसले त्यसरी त्यहाँ घरिघरि आएको निको छाँट लागेन। एउटा विधवाको घरमा ऊ त्यसरी धाएको असहनीय भयो। मौका हेरेर एउटी छिमेकी स्वास्नी मान्छेले त पच्क्याएर भने, त्यो जसे अस्ति त्यस्तो भएर पनि फेरि किन आयो? किन त्यसरी आउजाउ गर्न दिएको? आफ्नो धर्म बचाऊ है बहिनी। यो सुनेर बिचरी मालिनीलाई मर्नु भयो। उसले प्रतिवाद गरी, म त्यति गयल होइन दिदी, त्यो गति छाडा फेरि आएको थियो, टिक्न दिन, फेरि फेरि आओस्, त्यसलाई ठिक पार्न मैले जानेको छु। छिमेकीहरूको मनको शङ्का मेटिन पाएको थिएन। एक दिन समसाँझै फेरि एकासी मालिनीको घरबाट गुहार गुहार भनेको स्वर निस्केर आएको सबैले सुने। नोकर धुराका आइमै लोग्ने मान्छे जम्मै मालिनीको आँगनमा पुगे। केटाकेटीहरू पनि ठुलाहरूलाई पछ्याउँदै तमासा हेर्न त्यहाँ थुप्रिए। आँगनमा उही जसे उभिरहेको थियो अनि मालिनी चाहिँ हातमा मुङ्ग्रो लिएर दैलोको छेउमा खडा थिए। जसेको मुखबाट जाडको गन्ध आइरहेको थियो अनि ऊ के के भन्न खोज्थ्यो तर बोली स्पष्ट थिएन। लाग्ने गरी खाएछ। मालिनीलाई घटना वर्ण गर्न वा के भो कसो भो बुझाउन आवश्यक परेन, सबैले कुरा बुझिहाले। बडा बिहारीकी स्वास्नीले अगुवा भएर भनी, यो मान्छेले साह्रो पिर्यो बहिनी, बडा साहेबलाई रिपोर्ट गरिदेऊ, मुख हेरेर भएन, रिपोर्ट गरिदेऊ, त्यहाँदेखि त्यसको बाबुको बिहा देख्छ। जसेपट्टि फर्केर भनी, ए जसे, तँलाई दशाले साँच्चै कुदकुताएछ हो कि? स्वास्नी मरेर खाएको गौतको गन्ध तेरो छातीबाट हराएको छैन? तेरो चाहिँ चाला यस्तो बडा जोरी खोस्ने भइस हो कि? अब यो कमानबाट तेरो उठीबास नलागी छड्दैन। यहाँ अर्काको घरमा घरिघरि के को तमासा? बरु जा फाल हालेर मर, नपिर आइमे केटाकेटीलाई। यसको प्रत्युत्तरमा जसे जिब्रो लरबराउँदै बोल्यो, बेरानी दिदी, मेरो छातीभित्र डढेलो लागेको तिमीहरू पनि देख्दैनौ। तिमीहरू मान्छे भए बुझ्ने थियौ। सुन्यौ, मान्छेको मनको पीर मान्छेले बुझ्छ। म पनि मान्छे, तिमीहरू पनि मान्छे, यो मालिनी पनि मान्छे, अन्त मेरो पीर किन नबुझ्ने? तिमीहरू मान्छे होइन? म मान्छे होइन? भनिहाल, म मान्छे होइन? तिमीहरू चाहिँ मान्छे हो? हो हो हो, म मान्छे होइन भन्दै रुन्चे स्वर लगाउँदै जसैले उसको घरतिर जाने गोरेटो पक्रियो। मान्छे अरे, मान्छे भए किन यस्तो बेहोरा देखाउँथिस्? जाइजा अब, यहाँ फेरि आइस भने मर्छस् मात्रै, बिहारीले धम्की दिई। जसे चियाका बोटहरूमा अल्झिँदै अन्धकारमा विलीन भयो। रमिता हेर्नेहरू पनि अल्पिए। खालि बिहारिनी मात्र उभिरही। सबै गइसकेका देखेर उसले मालिनीलाई भनी, यो कुराको रिपोर्ट साहेबलाई गर्नुपर्छ। घरि पनि घरि पनि यसले खेती पाएछ, मात्यो अनि आएर तमासा गर्यो। कस्तो मान्छे, अरूतिर जाने बाटो चाहिँ किन नदेखेको? यो मात्रै जहिले पनि। अन्त कसैले सुन्छ कि भन्ने जस्तो गरेर मन्द स्वरमा प्रश्न गरी, कि बहिनीको मनमा के छ भन है। होइन भने भोलि रिपोर्ट गरी छाड, नत्र जसैले तिम्रो नाम बिकाइदिन्छ। बिहारिनीको वाक्यले मालिनीको मुटु छिड्यो। रिपोर्ट नगरी छाड्दिन, अब भने साह्रै पो पर्यो। म अहिले नै बडा साहेबलाई भन्छु। घाइते भएकी मालिनीले प्रतिवाद गरी। बिहारिनीले थुमथुमाई, तातो रिस नगर बहिनी, भोलि बिहान जाऊ। हुन पनि त्यो कुबेलामा एक्लै साहेब कहाँ गएर भन्ने साहस बिचरी मालिनीको कहाँ थियो र? हवस् त साथीहरू, आजलाई भने यति नै। फेरि पनि यसको अघिल्लो खण्ड लिएर अर्को श्रृङ्खलामा पुनः हाजिर हुने नै छु भन्ने बाचाको साथ तपाईँहरूमा बिदा लिँदैछु। नमस्ते।